भएर बस्नु भएको नि।
छोरी, हिजो आज त कलेजबाट ढिलो आउन थालिसकेस् नि, के हो तेरो चालामाला त ठिक देख्दिन।
मम्मी, कहिलेकाहीँ साथीहरूसँग जाँदा आउँदा ढिलो भइहाल्छ नि।
होइन, तेरो साथी केटा हो कि केटी हो?
आजकलको जमानामा साथी भनेको केटा पनि हुन्छ केटी पनि हुन्छ नि मम्मी।
ल ल भइगयो, ल हिँड भित्र।
सङ्गीता, तिमी आजकल फोन पनि गर्दैनौ, मेसेज पनि गर्दैनौ, के हो तिम्रो पारा?
प्रेम, आजभोलि मलाई धेरै टेन्सन भइरहेको छ, त्यही भएर हो।
होइन सङ्गीता, तिमीलाई के को टेन्सन भयो? म के हेल्प गर्न सक्छु कि?
आजकलको जमानामा धेरै पढेर काम गरे पनि न सपिङ गर्न पुग्छ न खाना लाउन पुग्छ, त्यही भएर धेरै टेन्सन छ प्रेम।
ए सङ्गीता, के टेन्सन लिएर बसेको? जाउँ हिँड, फ्रेस हुन आऊ, बस बाइकमा। हजुर दिदी।
के हो सङ्गीता, तिमी पनि मेरो भाइसँग लपसको चक्कर चलाउँछौ क्या हो?
त्यस्तो के होइन गीता, हामी एकअर्कामा राम्रो साथी मात्रै हो। तिमी चाहिँ यस्तो घाममा छाता ओढी ओढी कता हिँडेको नि गीता?
म यसो सानो कामले माथि बजारसम्म हिँडेको, ल ढिलो पो भइसकेको छ, म जान्छु है।
आन्टी, ए आन्टी, के गर्दै हुनुहुन्छ?
यही गमलामा पानी हाल्दैछु, गह्रौँको काम गर्न सकिँदैन, बुढेसकाल लागे जस्तो छ। यही बढार कुढार घर हेर्ने, ए फुल गोडमेल गर्ने, यस्तै छ। तिमी त निकै दिनमा आयौ नि, आऊ बसेर गफ गरौँ है।
अनि आन्टी। हुन्छ आन्टी।
लामो समयमा आयौ त, के छ तिम्रो हालखबर?
एकदम ठिक छ आन्टी, सधैँ यस्तै त हो नि। घरमा त एक्लै देख्छु त आन्टी, अङ्कल भाइ बहिनी कोही पनि देख्दिनँ त।
लौ तिमीलाई थाहा छैन र, अङ्कल त अमेरिकातिरै हुनुहुन्छ नि।
ए हो र आन्टी, म त यता नआएको पनि धेरै पो भइसकेछ, मलाई त थाहा नै पो थिएन त। अनि भाइ बहिनी कता छन् त?
खै कलेज जान्छु भनेर हिँड्छन्, अब पढ्न गएका हुन् कि खेल्न गएका हुन् कि केही थाहा हुँदैन। पढ्छु भन्छन्, प्लस टूमा चार चारवटा विषय लाग्यो। खै उल्याउने भन्दा गुल्याउने खालका छन्। के गर्नु नानी, छोराछोरीको लागि अङ्कलसँग नगइकन बसेँ, यो छोराछोरीहरूले यति दिक्क पारेका छन्।
ए हो र आन्टी, के गर्नु, आजकलका बच्चाहरू त्यस्तै हो। ए फेसबुक भन्यो, टिकटक भन्यो, केही गर्न मान्ने होइनन्। आमा बाउको मन छोराछोरीमाथि, छोराछोरीको मन ढुङ्गामुढीमाथि भनेको यही हो आन्टी।
हो नि नानी, यो फेसबुक भनौँ यो टिकटक भनौँ, मोबाइल चलाएको चलाइ गर्छन्, भनेको नि मान्दैनन्, भनेको नि टेर्दैनन्, यस्तै रहेछ। खै म त गफै गफमा भुलेँ नानी, के चिया खानुहुन्छ? भुसुक्कै बिर्से, बुढी भइएछ क्या हो। तेरिका के खानुहुन्छ? चिया खाने हो, खाजा ल्याउँ, के गरौँ?
होइन आन्टी, केही पनि नखाउँ। हजुरलाई लामो समयपछि भेटेर धेरै खुसी लाग्यो। अहिलेलाई मलाई हतार पनि छ, म जान्छु नि आन्टी।
नानी आउँदै जाँदै गर है, यो बुढो भइएछ क्यारे, अब बिर्सिने बानी लाग्यो, अब हामीलाई तिमीले चाहिँ नबिर्सिनु है त।
हुन्छ हस् आन्टी।
गफै गफमा भुलिएछ, यतिखेर पानी हालेर भ्याइसकिन्थ्यो, जानु पर्यो पानी हाल्न।
के खान सङ्गीता?
मेन्यु हेरौँ न पहिला, अनि भन्छु।
वेटर। हजुर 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 सर, आए आए। हाम्रो यो शीतल हाइट रिसोर्ट हो, खानेकुराहरू हजुरहरूलाई राम्रो राम्रो पाइन्छ है। यसो मेनु हेर्नुहोस्, पानी हेर्नुहोस्, चिसो पानी हो। हजुर मेनु हेर्नुहोस् अनि खाना अर्डर गर्नु है। है सर, बोलाउनु।
खासै केही खाऊ जस्तो त लागेन प्रेम, कफी खाऊँ न हुन्छ?
हुन्छ।
वेटर। हजुर हजुर सर, यो दुईवटा कफी है। ए दुईवटा कफी, हस् हस्, ल्याइदिइहालेँ है सर।
हुन्छ। ओहो सङ्गीता, कस्तो गर्मी भयो, पानी खाउँ न पहिला है। सङ्गीता, अनि आजकल के गर्दैछौ तिमी त कलेज पनि आउन छोड्यौ त।
घरमा अलि धेरै काम हुन्छ, त्यही भएर अलि आउनु छोडेको।
हजुर सर, चिया है।
Thank you.
यसो के चाहियो भने मगाउनु है मेरो।
हुन्छ।
होइन प्रेम, तिम्रो र मेरो भन्दा त तिम्रो दिदीको चाहिँ लभको चक्कर चलाएछ जस्तो छ।
तिमीले किन यस्तो भनेको सङ्गीता?
म दिनै देखिरहन्छु बाटोतिर।
होइन सङ्गीता, हामीले त्यस्तो सोच्नु हुँदैन। दिदीको काम परेर बजारतिर हिँड्नु भएको होला। होइन सङ्गीता, तिमी 24 घन्टा अनलाइन बस्छौ, मसँग बोल्दा नि बोल्दैनौ, म टाइम पास त होइन नि, तिम्रो अन्त्यतिर चक्कर छ कि छैन?
त्यस्तो होइन प्रेम, तिमी जस्तो यति ह्यान्डसम मान्छेलाई कहाँ छोड्छु र म?
सङ्गीता, मलाई शङ्कै लाग्छ भने तिमीले मेरो रिप्लाई पनि दिँदैनौ, तिम्रो अन्त्यतिर चक्कर छ जस्तो लाग्छ मलाई त।
होइन भने त्यस्तो नसोच न, मेरो घरमा धेरै काम हुन्छ, बाबा एक्लै हुनुहुन्छ घरमा, बरु ढिलो भए जस्तो छ। सुन, ढिलो भइसक्यो, बरु अहिलेलाई चाहिँ।
हाई गीता, कता हिँडेको तिमी?
राज, तिमी चाहिँ कता हिँडेको नि?
म तिमीलाई नै भेट्नु भनेर आएको थिएँ गीता। आऊ बस, म पुऱ्याइदिन्छु नि। हामी भेट्नु भएको पनि धेरै भयो है गीता।
होइन राज, अस्ति भर्खर त भेटेको नि हामी, कति नै भएको छ र?
त्यो त हो गीता, आजकल तिम्रो धेरै याद आएर होला, दिनकै भेट्नु मन लाग्छ।
राज, दिनकै भेटेर कहाँ हुन्छ र? आज पनि बजार जान्छु भनेर निस्केर हिँडेको, दिनकै भेट्यो भने त मम्मीले मारिहाल्नुहुन्छ नि।
जहाँ इच्छा त्यहीँ उपाय भन्छन्, मनमा माया भए त तिमीले कुनै न कुनै उपाय निकालिहाल्छौ नि।
ए राज, तिमीलाई गफ त कसले सिकाउनु पर्छ र? बजार यही माथि छ, मलाई यहीँ रोकिदेऊ, म भरे घर पुगेपछि कल गर्छु ल।
भइहाल्छ नि।
पछि भेटौँ न ल। मम्मी, म कलेज गएँ है।
ल राम्रोसँग जानु नि फेरि, पहिला पनि यहाँ चार चारवटा विषय लागेर उहाँ छरछिमेकमा मुख देखाउने लाज मर्नु भइसक्यो, अहिले पास हुने गरी पढ्ने नि त्यहाँ। अनि भाइ खोइ?
भाइ भित्र रेडी हुँदैछ, म जाँदै गर्छु।
ल ल। ए यहाँ सुन त, खोइ त नि कलेज ड्रेस लगाएको तैँले?
मम्मी, अरू ड्रेसमा जाँदा नि हुन्छ।
तिमीहरू पढ्न जाने हो कि के गर्न जाने हो खै? बच्चाहरू पनि के हो के
म गएको है।
11मा पनि त फेल भइस्, अहिले राम्रोसँग पढे बाबु, अब तेरै भर भरोसा छ। दिदी बिग्रेर गइ जस्तो छ, चाचौडा त्यसको नि विषय लागे हा, दिक्क भएको छ, तैँले चाहिँ राम्रोसँग पढ है बाबु।
छरछिमेकको के कुरा गर्नुहुन्छ, यसमा त मेरै भविष्य जोडेको छ नि। म अबदेखि राम्रोसँग पढ्छु, तपाईँ चिन्ता नलिनुहोस् ल, तपाईँ ढुक्क भएर बस्नुहोस्।
अब तेरै भर भरोसा त छ नि, राम्रोसँग पढ है।
हस् मम्मी, चिन्ता नगर्नुहोस्, म राम्रोसँग पढ्छु। Bye mummy.
ल बाई। भन्न त भन्छ, के गर्छ के गर्छ खै।
ओहो, कुरा त कता हिँडेको तिमी?
ओहो हौरे दाजु, म त यहाँ माथिसम्म जाउँ कि भनेर हिँडेको नि।
लुवाइ खाए त खतरा खतरा लगाइ हिँडेछ, के काम गर्छौ तिमीले त? ओहो,
अब खासै लुवाइखुवाइ त के हुनु, ज्याकेट जम्मा त्यस्तै समथिङ 4-5 हजारको हो, जुत्ता चाहिँ धेरै छैन, जम्मा 3000 मात्रै हो, त्यसै महँगो होइन दाजु।
तिमीले कुरा त हानेको होइन कि चोर्नु थालेछ तिमीले?
के त्यस्तो चोर्ने काम त गर्दिनँ हौ दाजु म।
तिमीले काम पनि गर्दैनौ, केही पनि गर्दैनौ, यस्तो महँगो महँगो लुगा त तिमीले कसरी लाउँछौ नि?
ओहो, फोन पो आएछ, कसको हो? हेलो, हजुर सर नमस्ते। ए हजुर सर, कहाँ मेरो बाबा त उता बाहिर हुनुहुन्छ, अहिले भेट्न मिल्दैन नि सर। हजुर, घरमा भाइ बहिनी पनि कोही छैन, अब घरको छोराछोरी भने पनि जे भने म एउटै हो। अब घरमा एउटा मम्मी हुनुहुन्छ, खासै कोही छैन सर, के गर्ने सर? अब मेरो पनि बिहान कलेज छ। ए हुन्छ हुन्छ सर, हुन्छ।
होइन, तिमीले मान्छेलाई किन फटा बोलेको? तेरो बाउ त रक्सी खाएर घारी काला मुनि खाएर बसिरहेको होला, नचाहिने कुरो नबोल नि यार। यस्तो
ओहो, हुन त हजुरले भनेको कुरा सही हो नि हौरे दाजु, के गर्ने जमाना यस्तै छ। अलिअलि जमाना यसो ढाँटी नछली, अलिअलि कुरा नढाँटी, अब यस्तो महँगो महँगो जुत्ता, महँगो महँगो ज्याकेट, अनि यस्तो राम्रो फोन कसरी चलाउनु मैले? यसो जिन्दगी स्ट्यान्डर्ड बनाउनु पऱ्यो नि त दाजु।
तिमीले ढाँट्दा पनि ठिक्क ढाँट न, टन्नै ढाँटेको छ तिमीले। तिम्रो बाउ पल्टुको पनि छैन, ऊ छोराछोरी पनि तिम्रो 3-4 भाइ छ, अनि एक्लो छोरा भन्छु, के पर्दा बोलेको त यार?
अब हुन त हौरे दाजु कुरा ठिकै हो, अब यस्तो हो नि त दाजु, अब सानो कुरा ढाँट्दा पनि फटाइ हुने, अब नढाँट्ने ढाँटेपछि पुरै कुरामा फटा हुने नि दाजु, किन एउटा कुरा मात्रै ढाँट्ने त? अब यसै पनि फटा उसै पनि फटा, म पुरै फटा हुने हो नि त दाजु।
ढाँट्दा पनि भाइ अलिकति मिलाएर ढाँट क्या, तिम्रो वास्तविक कुरा भोलि पर्सि थाहा पाइहाल्छौ। अब तिम्रो जिन्दगी हो, जसरी चलाउँछ चलाऊ, म हिँडेँ है।
अब देशमा कत्रो कत्रो मान्छेले ढाँटेर खाँदा त चल्या छ, तातो नै छारेको कुरा गर्दैछ हौरे दाजु। थ्याट।
कति लेट गरेको राज तिमीले? म झन् अघिदेखि कुरेर बसेको।
नरिसाउनु प्यारे, बाटोमा जाम पर्यो के। बस न आऊ। ऊ त्यो शीतलमा बसेर कुरा गरौँ न ल।
हुन्छ नि त राज।
ल गरौँ न त है। ल।
ओहो प्रेम, तिमी कलेज हिँडेको?
हुने सङ्गीता, म त कलेज हिँडेको नि। अघि आउँदाखेरि मम्मीले दिनदिनै कलेज जा, राम्रोसँग पढ, छरछिमेकको अगाडि नाम राख, त्यही भएर म त अब दिनकै कलेज जान्छु सङ्गीता।
ह्या प्रेम, तिमीलाई मम्मीले पो कराउनु भयो। अब तिमी नै सधैँ कलेज जाने भएपछि म चाहिँ अब कोसँग घुम्न जानु? त्यसैले म अब ड्रेस लगाएर आउँछु है।
हस् बाई।
ओहो, तपाईँ त गीताको मम्मी हो कि जस्तो लाग्यो, हो त?
हो नि, म गीताकै मम्मी हो। तिमीलाई चाहिँ चिन्न सकिनँ नि बाबु, को हो र तिमी?
ए आन्टी, मलाई चिन्नु भएन? म ती तल घरको बिर्खेको छोरा कुरौटे हो क्या म आन्टी। अनि आज गीता दिदी चाहिँ कता जानुभयो नि?
किन र बाबु, गीता कलेज गएको छ नि।
जान्छ आन्टी कलेज, यत्रो ज्यान भएको अनि गालैभरि दारी, यतैभरि दारी भएको केटासँग बाइकमा घुम्न गएको त मैले यही आँखाले देखेको। ऊ त्यो बाटोको रोटै रोडमा बाइकमा गएको थियो। तपाईँको छोरी कलेज जान्छ कहीँ?
ओइ, जे पाए त्यही नभन्ने, अर्का छोरीलाई जे पाए भन्न पाएँ भन्दै भन्न पाउँछस्?
त्यसै अर्का छोरीलाई दोष लाउँदो रहेछ है। तेरो नामै कुरौटी, के तेरो कुरो पत्याउनु?
भलोको त जमानै छैन, आफूले त्यो आफ्नो आँखाले जे देख्यो त्यही भन्यो आन्टी। अब पत्याउनुहुन्छ हुँदैन तपाईँको विचार, म त लाग्यो आफ्नो बाटो।
मेरो त्यस्ती छोरीलाई दोष लगाएको हेर त, यो मेरो छोरीलाई जे पायो त्यही भन्दो रहेछ यो मुर्दा। हुन त कुरौटी नै यस्तै हो, यो कुरौटी नै भएको भएर होला।
कस्तो माया नभएको मलाई छोडेर जाने?
आऊ न आऊ। ल यहाँ बस है। देख्यौ मैले भने होइन, मनमा इच्छा भएपछि जसरी उपाय निस्किन्छ भनेर। अनि मम्मीले पत्याउनु भयो?
पत्याउनु भयो नि राज, कलेज जान्छु भनेर ढाँटेर आएको।
ए ए ए हो,
हजुर।
के गर्नु सानो, हेर न मलाई के गर्नु, कहिले उज्यालो होला र हिँड्नु जस्तो भएको छ नि।
हो र राज, के हो यो तिम्रो दारी? यस्तो दारी पालेको मलाई मन पर्दैन।
हो र?
हो त नि।
अस्ति आएको थियो नि तिम्रो साथी, टुलु टुलु हेरिरहेको थियो त यही दारीमा, कि त्यसैले उडाइदिएँ?
तिमी नजिस्क है राज।
के गर्ने त अब, गर्लफ्रेन्ड छोडो भने माया लाग्छ, दारी काटौँ भने आफ्नो चिनारी नै बिग्रिन्छ।
होइन, मैले त त्यति जिस्काएको हो क्या राज, मलाई पनि कस्तो मनपर्छ नि दारी।
हो र?
हो त नि।
ए ए ए म अलिकति यस्तो यता आएँ भने तिमी के भन्छौ?
माया गर्छु नि राज।
ए हो र?
हो त नि।
अनि अँगालो मारेर चाहिँ मैले अर्कै गर्लफ्रेन्ड बनाउनु पर्ने हो?
हे राज पनि धेरै नजिस्क न के।
माया गर्ने एउटा अनि अँगालो मार्ने अर्कै बनाउनु पर्ने हो कि भने? आज कति राम्रो मौसम छ है।
हो त नि राज, अझ हाम्रो लागि भनेर यति राम्रो मौसम भएको होला है राज।
अनि मौसम राम्रो भयो भने के गर्नुपर्छ?
मौसम राम्रो भयो भने
मैले नि बिर्सेँ के हो गर्नुपर्छ भन्थेँ, अनि त्यसपछि के हो गर्नुपर्छ भन्थेँ,
के गर्नुपर्छ राज?
खोइ के हो भन्थेँ, म सम्झिन्छु ल।
ए तिमीले भन्नु खोजेको यस्तो, त्यो त बिहेपछि मात्रै हो नि राज।
ए आज मौसम कस्तो रमाइलो छ है।
हो त नि राज, हाम्रो लागि भनेरै आज मौसम पनि यस्तो राम्रो भएको होला है।
अनि मौसम रमाइलो भएपछि के हो गर्नुपर्छ भन्थे,
के गर्नुपर्छ त?
खोइ के होला मैले भुसुकै बिर्सेँ, म सम्झिन्छु ल।
ए तिमीले भनेको यस्तो, त्यो त बिहेपछि मात्रै हो राज।
ए हो र?
हो त नि,
ओहो, बेपछि त मलाई लाज लाग्छ नि,
बिहेपछि पनि लाज लाग्छ र?
जन्तीले देख्छन्।
बिहेपछि के जन्तीको अगाडि माया गर्ने हो र?
अनि कस्तो त मैले थाहै पाइनँ।
जन्ती त घर घर गइहाल्छ नि राज, त्यसपछि तिमीले हामी मात्रै त हो नि कोठामा।
हो त नि है, मैले त बिर्सिरहेँ। उनीहरूको नि आफ्नो कथा होला नि होइन?
हो त नि।
पढाएको छैन नि छोरा, गएर के भन्ने होला। ए भरे घर त आउँछेस्, त्यसपछि मैले जाने तँलाई। कलेज ड्रेस नलगाइकन गएको त यो ताल पो रहेछ। ए बल्ल मैले थाहा पाएँ, यसलाई जाने छ। अब के गर्नुपर्छ, पहिला घर त आओस्, आज के गर्छु मैले त्यतिखेर थाहा हुन्छ यसलाई। यसको त के गर्ने होला यसलाई, त्यो फेल भयो कि पनि यही कारणको लेख। छोरो कलेज त गयो होला नि, न त त्यो बालकै छ, भनेको पनि बुझ्न त बुझ्छ। दिदीको ताल यस्तो छ, त्यसको त नहोला नि त्यस्तो ताल है, बुझ्नै नसकिने भयो केटाकेटीको त। आएपछि थाहा हुन्छ। आज मैले यही फुटे आँखाले यो देख्न पर्ने रहेछ।
राज अब त ढिलो भइसक्यो, घर जाउँ है।
घर जाने?
जाने अब मम्मीले मार्नुहुन्छ मलाई।
भर्खर त आएको,
ढिलो भइसक्यो, 6 बज्नु लागिसक्यो।
मलाई त सँगै बसिरहनु मन लागिरहेको छ।
अब जाउँ है राज, पछि भेट भइहाल्छ नि।
हो? ए ल हुन्छ, हिँड नि त जाउँ।
जाउँ।
कि म पुऱ्याइदिउँ?
होइन, म आफै जान्छु ल।
हो ल हिँड, त्यहाँसम्म पुऱ्याइदिन्छु अनि जाउँ ल। ल